राति सुतेको बेलामा मध्यरातिमा त्यो पनि उहाँलाई मलाई सन्चो छैन भनेको बेलामा र उहाँको ब्लड प्रेसर हाई भएर थाहा पाएको अवस्थामा पनि रातारात घम्साघम्सी गरेर किन पोखरा पुर्याइयो?
अदालतमा प्रवेश गरेको विषयलाई अदालतले अनुमति दिएर अनुसन्धान गरिराखेको विषयलाई राज्य व्यवस्था समितिले प्रधानमन्त्रीलाई यो गर, अनुसन्धानमा प्रभाव पार अथवा गृहमन्त्रीलाई यो प्रभाव पार भनेर निर्देशन दिने बेला भए जस्तो लाग्दैन।
हामीले अनुसन्धान नगर्नु भनेको छैन, तर मानव अधिकार भन्ने हुन्छ र अभियुक्त र अपराधीमाथिको छुट्याइ पनि छुट्याउन सकिएन कि भन्ने मलाई।
गृहमन्त्रीले कानुनभन्दा बाहेक गएर व्यक्तिगत ईर्षाको आधारमा मुद्दा चलाउनु पर्छ भनेर लागे जस्तो पनि मलाई चाहिँ अनुभूति छैन।
ज्यान जोखिममा पर्ने एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। त्यसैले कसैको पनि ज्यान जोखिममा पार्ने कसैलाई पनि अधिकार हुँदैन। सरकारले त झन् त्यो कुरा हेर्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको सरकारमा चाहिँ यस्तो काम हुन्छ। माननीय रमेश लेखकको चाहिँ गृहमन्त्री भइरहेको बेलामा यस्तो कार्य हुन्छ प्रहरीभित्र भन्ने त मैले सपनामा पनि चिताउन सक्दिनँ। हामीलाई प्रतिशोधको गन्ध आइरहेको ठाउँमा अहिले त उसको ज्यानै पो जाने हो कि भन्ने हामीलाई चाहिँ यो देशमा फेरि त्यस्ता त्यस्ता घटना नभएको होइन। मदन भण्डारीदेखि लिएर हाम्रो चाहिँ अमर लामादेखि लिएर राजपरिवारदेखि लिएर अझ त्योभन्दा पहिला अरू पनि कुरा गऱ्यो भने त्यस्ता धेरै घटना भएको हुँदाखेरि चाहिँ हामीलाई चाहिँ मलाई पनि एउटा डाक्टरको नाताले धेरै चिन्ता भएको। किनभने अस्तिको दिनमा दिनभर तपाईँहरू सबैलाई थाहा छ, उहाँले बिहानदेखि बेलुकासम्म खाना पनि बिहान बेलुकाको त्यहीँ खाएर बयान दिएकै ठाउँमा खाएर उहाँले दिनभरि बयान दिनुभएको। त्यसपछिबाट उहाँहरूको निर्णयअनुसार, प्रहरीहरूकै निर्णय अनुसारले उहाँलाई भोलिपल्ट बिहान उहाँलाई पोखरा लाने कुरा भएर उहाँ चाहिँ सुत्न जानुभएको। त्यो सुतिरहेको मान्छेलाई राति 12 बजे के कारण त्यस्तो पर्छ कि उहाँलाई झकझक्याएर घस्याएर चाहिँ पोखरा लानुपर्ने? त्यसमा पनि उहाँले आफूले भनिराख्नु भएको छ कि चाहिँ मलाई अलिक सन्चो नभए जस्तो छ, मेरो ब्लड प्रेसर हाई भयो जस्तो लागेको छ, ब्लड प्रेसर चेक गरी पाऊँ र मेरो चाहिँ स्वास्थ्यको जाँच गराइ पाऊँ भन्ने कुरा उठाउँदा उठाउँदै उहाँलाई त्यस्तो अवस्थामा राति तानेर लाने त कति अमानवीय कुरा हो त। योभन्दा त ठुलो अमानवीय कुरा त केही हुनै सक्दैन भने यो त तपाईँले चाहिँ अपराधीले पनि स्वास्थ्य जाँच गर्ने अधिकार पाउँछ। म त चिकित्सक हो, हामीले त चिकित्सा धर्ममा हामीले कसैको जात, लिङ्ग, गरिब, धनी, कुन समुदाय, के राजनीतिक विचार, के विचार हामीले केही नहेरिकन हामीले चाहिँ त्यो सेवा निर्वाह गर्नुपर्छ भन्ने कुरा छ भने कानुनले पनि तपाईले संविधानको धारा 35 हेर्नु, संविधानको धारा 20 मा हेर्नुहोस्, 3टा उपधारा छन्। त्यसले सबैले चाहिँ तपाईले एकातिर स्वास्थ्य सम्बन्धी सबै नागरिकलाई अधिकार दिएको छ भने अर्को चाहिँ हिरासतमा भएका मान्छेलाई, अपराध गरेका मान्छेलाई पनि स्वास्थ्य जाँच गर्न पाइन्छ, आफ्नो एउटा के भन्छ कानुनी सहायकको सहायता लिन पाइन्छ, तपाईँको चाहिँ एउटा अधिकार हुन्छ भन्ने कुरा उसको अधिकार, हक अधिकारलाई सुनिश्चित गरेको छ संविधानले। भने त्यो सबैको बरखिलाफ गएर चाहिँ कानुनले चाहिँ दण्डनीय भनेको काम अनुसारले राज्यले गर्न भएन नि त। राज्यले त नागरिकको हक हित हेर्नु पर्यो नि। त्यसमाथि पनि तपाईँले अर्को काण्ड हेर्नुहोस्, उहाँले लेखिरहेको डायरी च्यात्ने काम भएको छ, डायरी खोज दिने काम भएको छ। तपाईँ हेर्नुहोस्, 50-51 दिनदेखि कसैले हामीले पनि त्यहाँ बयान दिनु पर्यो भने तपाईँले सबै कुरा सम्झिँदैन नि। त्यो एउटा कुराको कति बयान दिने हो, कति याद हुन्छ र मान्छेले एउटा टिपोट तयार गर्छ र त्यहाँ बसिरहेको बेलामा आफूलाई मनमा लागेको कुरा, मनका कुरा पनि त्यहाँ पोख्ने हुन्छ। मनका कुरा पनि पोख्न नपाउने यो कस्तो लोकतन्त्र हो? तपाईँले आफैले विचार गर्नुहोस् होइन। त्यसपछि त्यो मनका कुरा त तपाईँले हेर्नुहोस् त, त्यस्तो हो भने नेपाली काङ्ग्रेसको बीपी कोइरालाले लेखेको त्यो जेल जर्नल भन्ने ऐतिहासिक धरोहर कसरी बन्यो, आत्मवृत्तान्त कसरी बन्यो, हाम्रो नेल्सन मण्डेलाले बेलायतको जेलमा बस्दाखेरि लेख्नुभएको लङ वाक टु फ्रिडम भन्ने कसरी बन्थ्यो, रवि लामिछानेको पनि त भोलि बन्न सक्थ्यो नि त्यो एउटा कुरा।
आत्मवृत्तान्त।
उसले आफ्नो मनमा लागेको कुरा त लेख्न पाउनु पर्यो नि, उसको त अपराध
केपी ओलीजीले नै जेलमा पढेँ भन्नुभएको छ नि 14 वर्ष, मेरो अध्ययनमै बित्यो भन्नुभएको छ।
होइन। त्यसैले मैले आज पनि राज्य व्यवस्थामा भने, मैले पहिला पनि विनम्र अनुरोध गरेको थिएँ। मैले चाहिँ के भनेको भने म चाहिँ साँच्चीकै भनौँ भने केपी ओलीज्यूको, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको निर्भीकता, उहाँको बोल्ड डिसिजन लिन सक्ने क्षमता र उहाँको चाहिँ एउटा राष्ट्रप्रेममा जुन उहाँले देखाउनु भएको थियो विगतमा, त्यो सबैको म एकदमै उच्च सम्मान गर्ने मान्छे हो। म माननीय रमेश लेखक गृहमन्त्रीज्यूको पनि सम्मान गर्ने, उहाँको प्रशंसा गर्ने व्यक्ति हो र उहाँहरूको राज्यमा उहाँहरू अनि उहाँको सरकार, उहाँले सरकार हाँकिराखेको बेलामा यस्तो चाहिँ मानव अधिकारको उल्लङ्घन हुने कुरा, एउटा व्यक्तिगत स्वतन्त्रता हनन हुने कुरा हुन्छ भन्ने मैले कल्पना पनि गर्न सक्दिनँ।
उहाँ त लको स्टुडेन्ट पनि फेरि।
त्यसैले म तपाईँहरू सञ्चारकर्मी मार्फत आज म फेरि पनि भन्दैछु, उहाँलाई चाहिँ अनुसन्धान गर्नुहोस्।
होइन, उहाँ अपराधी हुनुहुन्छ भने उहाँले त्यो सजाय भोग्नुपर्छ, कोही पनि कानुनभन्दा माथि हुँदैन। तर बिना कारण उहाँलाई हिरासतमा नराखियोस्, उहाँको ज्यान जोखिममा नपारियोस्, कसैले पूर्वाग्रह प्रतिशोध नसाधियोस् भन्ने म फेरि पनि तपाईँहरूको मार्फत म फेरि पनि अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु। मैले अघि समितिमा पनि यही नै कुरा भनेको हो।
डाक्टर साहब, अब अलिकति मेडिकल कुरा गरौँ न। जस्तो बाहिर समाचारमा आयो 180/100 प्रेसरको कुरा आयो, 180/100 प्रेसर भनेको चाहिँ एज अ डक्टर के भन्छ, कतिको खतरनाक हो यो?
हो। अनि यो त एकदमै हाई ब्लड प्रेसर हो, त्यसलाई सिस्टोलिक भन्छ हामीले, माथिकोलाई 180, तल डायस्टोलिक भने 100 हो भने कति हो ठ्याक्क त मलाई त्यहाँ थाहा छैन, त मैले पनि समाचारबाटै सुनेको, बाहिर आएको कुरा हो।
ए बाहिर आएका कुरा,
त्यो हो भने त एकदमै मान्छेलाई कुनै पनि बेला मस्तिष्कघात हुनसक्छ, त्यो मान्छे ब्रेन स्ट्रोक हुनसक्छ, उसको हार्ट फेलियर हुनसक्छ, उसको किडनी फेलियर हुनसक्छ, ऊ तुरुन्त नबाँच्न सक्छ, उसको ज्यान जान सक्छ, ज्यान बाँच्यो भने पनि उसको अङ्गभङ्ग हुनसक्छ, उसको प्यारालाइसिस हुनसक्छ।
ए ब्रेन स्ट्रोक हुनसक्छ। ओहो,
यस्तो कुरालाई पनि म डाक्टर भएको नाताले मैले योभन्दा पहिला पनि मैले धेरै केही बोलेको थिएन, तर के भने यो हदसम्म गएपछि चाहिँ मैले बोल्नै पर्छ भन्ने लागेर मैले आज बिहान पनि एउटा भिडियो बनाएर मैले सामाजिक सञ्जालमा हालेको छु र अहिले पनि मैले राज्य व्यवस्था सुशासन समितिमा, किनभने यसकै अन्तर्गत प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय पर्छ, त्यस कारणले यो कुरालाई चाहिँ सजग गराउने, ध्यान आकर्षण गराउने मेरो धर्म हो भनेर मैले गरेको छु। अहिले पनि मलाई न्यायमाथि विश्वास छ, मलाई हाम्रो सरकारमाथि विश्वास छ, सरकारले नागरिकको चाहिँ न्याय मर्न दिँदैन भन्ने मलाई चाहिँ अहिले पनि विश्वास छ।
भनेको त्यो खालको अवस्थामा चाहिँ बिरामीलाई डक्टरले अब्जर्भेसनमा हस्पिटलमा राख्ने सम्भावना कतिको हुन्छ अब्जर्भेसनमा?
होइन, हामीले त राख्नुपर्छ, हस्पिटलमै राख्नुपर्छ उहाँलाई।
त्यो कन्डिसन हो,
त्यो कन्डिसन हो नि, 180/100 ब्लड प्रेसर छ भने उसको के कारणले त्यो ब्लड, किन उहाँ त अहिले त्यस्तो उमेर पाएको भइसकेको मान्छे पनि होइन नि, यङ मान्छे हो नि त। त्यो उमेरमा त्यतिको कारण चाहिँ के कारणले भयो, के भयो, कज हेर्नु पर्यो, त्यसबाट चाहिँ कम्प्लिकेसन नआओस् भनेर त्यसको उपचार गर्नु पर्यो।
कज हेर्नुपर्ने हुन्छ।
यो त हाम्रो चिकित्सकले त भन्छ नि, त्यो कुरा त गर्नुपर्ने हो, त्यो किन नगरेको त्यो थाहा छैन, उहाँले त्यहीँभित्र औषधि चलाएको हो कि जति भने पनि मिल्छ नि।
भनेपछि रवि लामिछानेलाई भर्ना गर्न पनि मिल्ने रहेछ यो कन्डिसनमा, होइन?
तपाईँ हेर्नु न, राम्रो कुरा त मान्छेले हेरेनन् नि। अहिलेसम्म कुनै पनि राजनीतिक कर्मीलाई, कुनै पनि ठुला बडालाई लगेर यस्तो हिरासतमा राख्दा उहाँहरूले मलाई मुटु दुख्यो, टाउको दुख्यो भनेर उहाँहरू अस्पतालको क्याबिनहरूमा सुख सयल गरेर बसिराख्ने मान्छे हो। त्यो कुरा त्यस्तो गर्नु हुँदैन भनेर रवि लामिछानेले ऊ गृहमन्त्री हुँदा पनि मेडिकल काउन्सिलसँग कुरा गरेका मान्छे हो नि त। अहिले पनि उसले कहिले पनि त्यो पहिलोचोटि होला सायद जो चाहिँ एउटा पूर्व गृहमन्त्री त्यो हिरासतमा बसिराख्नु भएको छ, बिरामी हुँदा पनि उहाँलाई लगिएन होला, लाग्नु पर्थ्यो।
भने बिरामी हुँदा पनि त्यहीँबाट।
जसको निगरानीमा उहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ उसलाई अस्पताल लगेर उहाँको स्वास्थ्य जाँच गराउनुपर्छ, होइन त्यो
डाक्टर साहब, अन्तिममा मैले प्रश्न अब राख्न चाहेँ, जस्तो तपाईँले आज राज्य व्यवस्था तथा सुशासन समितिमा आज रवि लामिछानेको विषयमा, मानव अधिकार हननको विषयमा र हेल्थको विषयमा कुरा उठाउनुभयो, तपाईँले जुन अपेक्षाका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा प्रश्न उठाउनुभयो, सभापतिज्यूबाट त्यही खालको आन्सर पाउनुभयो कि के पाउनुभयो?
न। यस्तो छ, यो देशको दुर्भाग्य हो। हामी चाहिँ राजनीति, हामी चाहिँ दलभन्दा माथि देशलाई राख्नै सकेनौँ, हामीले न्यायमा गर्न सकेनौँ। मेरो धर्म हो, मैले बोल्ने हो, उहाँको धर्म उहाँले निभाउनुपर्छ, मैले जानेको चाहिँ त्यो हो। उहाँको जवाफबाट म त्यति सन्तुष्ट भएको त छैन, म सन्तुष्ट छैन, तर त्यहाँ क्रस क्वेसन गर्ने सम्भावना रहँदैन।
तपाईँ सेटिस्फाइड हुनुहुन्न?
तर के भने यसरी त हामी कहाँ पुग्छौँ त, हामी कहाँ पुग्न खोजेको त्यो चाहिँ हामीले हेर्नुपर्छ। र हरेक विवेकशील नागरिकले, जनताले, जनता नै जनार्दन हो, जनताले सोच्नुपर्छ यस्ता कुरा। र तपाईँहरू जो सञ्चारकर्मीले पनि यस्ता कुराहरूलाई तपाईँले, मैले गलत कुरालाई सही भनिदिनुहोस् भनेर म कहिले भन्दिनँ, म त्यस्तो मान्छे पनि होइन, मेरो त्यस्तो फितरत पनि होइन, तर सही कुरालाई सही भन्ने आँट हामीले गर्नु पनि पर्छ। र हामीले गरेका काम हामी 100% पर्फेक्ट कोही पनि हुँदैनौँ, सरकार पनि हुँदैन, हामी पनि हुँदैनौँ, तर कतै गडबड हुन लाग्यो भने त्यसलाई सच्याउने त हामी सबैको धर्म हो नि त, सच्याएर जानु पर्यो, हामीले त राम्रो गर्छु भनेर लाग्नु पर्यो नि। ए सरकारमा बसेको मान्छेको जिम्मेवारी त पुरा देशको हरेक नागरिकको हुन्छ नि त, होइन? त्यहाँ त्यो हिसाबले लाग्नु पर्यो नि। यो त अति भयो कि, अति भएपछि बोल्नु पर्यो, यो चाहिँ हो
भनेको सभापतिज्यूको आन्सर जुन किसिमले आएको थियो, अदालतको कुरा प्रहरीको अनुसन्धानलाई प्रभावित नपारौँ समितिबाट भन्ने टाइपको आयो क्या उहाँको एन्सर।
होइन। त्यो त न त्यो नै त्यसलाई मैले यसरी भन्छु, म त्यति त्यहाँ क्रस क्वेसन गर्ने अवस्था नभएको हुनाले नगरेको हो। तर के भने प्रशासनमा ल माने, अदालतमै पनि अन्याय हुन्छ भने बोल्नु परेन, अदालतमै पनि अन्याय भयो भने बोल्नुपर्छ, तपाईँ प्रहरीमा पनि अन्याय भयो भने बोल्नु, नत्र भने किन चाहियो राज्य व्यवस्था सुशासन समिति? किन उसले हेर्नुपर्ने गृह मन्त्रालयको काम, किन उसले हेर्नुपर्ने प्रधानमन्त्री कार्यालयको काम? त्यो त हो नि। त्यसैले त्यो कुराले मलाई त्यति चित्त बुझेको छैन, तर आवाज हामीले उठाएको छौँ, त्यो तपाईँहरू सञ्चारकर्मीहरूको मार्फत पनि जनतामा पुगोस् भन्ने चाहन्छु र सरकारमा पनि पुगोस् भन्ने चाहन्छु।
चन्दा कार्की भण्डारीज्यूले एउटा कुरा राख्नु भएको छ, अदालतमा प्रवेश गरेको विषयलाई अदालतले अनुमति दिएर अनुसन्धान गरिराखेको विषयलाई राज्य व्यवस्था समितिले प्रधानमन्त्रीलाई यो गर, अनुसन्धानमा प्रभाव पार अथवा गृहमन्त्रीलाई यो प्रभाव पार भनेर निर्देशन दिने बेला भए जस्तो लाग्दैन। अदालतमा यो विषय चलिराखेको छ र अदालतको अनुमति लिएर म्याद थप भएको हामीले सुन्नमा आएका छौँ र एउटा पत्र संसद सचिवालयबाट हामीलाई प्राप्त भएको छ। उहाँलाई एरेस्ट गरेर यो विषयमा अनुसन्धान गर्न लगिएको छ भन्ने पत्र मैले पढेरै समितिमा सुनाइरहेछु। अदालतमै प्रवेश गरेको र अदालतबाट अनुमति लिएर काम भइराखेको हुँदा अदालततिर प्रवेश गरेको विषय राज्य व्यवस्था समिति फेरि अरू विषयमा प्रवेश गर्छ जस्तो मलाई लाग्दैन र यसमा सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीले कानुनभन्दा बाहेक गएर व्यक्तिगत ईर्षाको आधारमा मुद्दा चलाउनुपर्छ भनेर लागे जस्तो पनि मलाई चाहिँ अनुभूति छैन। त्यस्तो काहीँ त्यस्ता तपाईँहरूले देख्नुभयो भने हामी त्यो बारेमा छलफल गरौँला।
यो राज्य व्यवस्था तथा सुशासन समितिका एकजना सदस्य पूर्व प्रधानमन्त्री र गृहमन्त्री उहाँ चाहिँ अहिले झन्डै 51 दिनदेखि प्रहरीको हिरासतमा अभियुक्तको रूपमा हुनुहुन्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो र मैले योभन्दा पहिलाको समितिमा पनि मैले यो कुरा राखेको थिएँ। उहाँलाई अनुसन्धान गर्नु हुँदैन भनेर हामीले कहिले पनि भनेका छैनौँ र भन्ने पनि छैनौँ। तर के भने उहाँलाई हिरासतमा नराखिकन पनि हिरासतमा राख्ने कुनै कारण छैन, बिना कारण हिरासतमा नराखियोस् भन्ने मैले विनम्रतापूर्वक हाम्रो माननीय गृहमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले यही बैठकमा, यही समितिको बैठकमा मैले आग्रह पनि गरेको थिएँ र त्यसमा अहिले केही सुनवाई भएको छैन, त्यो आफ्नै ठाउँमा छ। तर अस्ति रातिको घटनाले मलाई फेरि पनि एउटा चिकित्सकको नाताले पनि मलाई त्यो चिन्तित बनाएको छ। त्यसैले मैले आज यो कुरा यस समितिमा आधिकारिक रूपले मैले भन्नुपर्छ जस्तो लाग्यो, किनभने अस्तिको दिनमा दिनभरि रवि लामिछानेज्यूले आफ्नो बयान दिएर बिहानदेखि बेलुकासम्म बयान दिएर बेलुका उहाँहरूको छलफलमा भोलिपल्ट पोखरा लाने भनेको निर्णय भएकोमा उहाँ राति सुतेको बेलामा मध्यरातिमा त्यो पनि उहाँलाई मलाई सन्चो छैन भनेको बेलामा र उहाँको ब्लड प्रेसर हाई भएर थाहा पाएको अवस्थामा पनि रातारात घम्साघम्सी गरेर किन पोखरा पुर्याइयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। मैले चाहिँ यो चाहिँ के भने अर्को उहाँको डायरी खोसेको कुरा छ, जुन चाहिँ हाम्रो एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथिको पनि प्रहार हो। हामीले अनुसन्धान नगर्नु भनेको छैन, तर मानव अधिकार भन्ने हुन्छ र अभियुक्त र अपराधीमाथिको छुट्याइ पनि छुट्याउन सकिएन कि भन्ने मलाई त्यो आभास लागेको हुनाले मैले आज यो कुरा यहाँ गर्नै पर्छ भन्ने जस्तो लागेको छ। त्यसैले यो कुराहरूमा चाहिँ यो संविधान र मानव अधिकारको उल्लङ्घन हो। संविधानको धारा 35 र 20 का 3टा उपधाराले पनि यो कुरा प्रष्ट भनेको छ। त्यसैले यस्तो कुरामा चाहिँ हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिले सुशासन हेर्ने भएको हुनाले कानुन सबैका लागि समान हुनुपर्छ, संविधानले दिएको अधिकार सबैले पाउनुपर्छ र यसबारेमा गम्भीर बनोस्, न्याय र मानव अधिकार उल्लङ्घन नहोस् र यो कुरामा चाहिँ उहाँलाई चाहिँ एउटा राज्यले चाहिँ उसको ज्यान जोखिममा पर्ने एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। त्यसैले कसैको पनि ज्यान जोखिममा पार्ने कसैलाई पनि अधिकार हुँदैन। सरकारले त झन् त्यो कुरा हेर्नुपर्छ। मैले लास्ट मिटिङमा पनि भनेको थिएँ, आज पनि फेरि म भन्दैछु, मैले चाहिँ कल्पना पनि गर्दिन सक्दिनँ कि मैले आदर गर्ने सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको सरकारमा चाहिँ यस्तो काम हुन्छ। माननीय रमेश लेखकको चाहिँ गृहमन्त्री भइरहेको बेलामा यस्तो कार्य हुन्छ प्रहरीभित्र भन्ने त मैले सपनामा पनि चिताउन सक्दिनँ। त्यसैले मैले फेरि पनि भन्न चाहन्छु, यो कुरामा गम्भीरतापूर्वक विचार गरियोस्, समितिले सरकारलाई यो कुरा जाहेरीमा लगोस् र चाहिँ हामीले चाहिँ आदर गर्ने मान्छेलाई हामीले सधैँ आदर गर्न पाऊँ भन्ने म भन्दै मैले दुई शब्द कम बन्द गर्छु र मलाई लाग्छ साथीहरूले भने अनुसारले संशोधनको प्रस्ताव म अर्को दिन गर्छु। धन्यवाद।
पूर्व गृहमन्त्री अहिले सहकारीको छानबिनमा चाहिँ प्रत्येक जिल्ला कुदिराख्नु भएको छ। उहाँलाई उहाँको टाउकोमा हालेर यहाँ हामीलाई छायामा पार्न हुँदैन। मेरो एउटा कुरा यो, मैले छोटोमा बोल्छु। अर्को विषय कस्तो, 5 करोडभन्दा बढी चाहिँ 75 सालमा भएको, त्यति बेला भएको चाहिँ पैसा चाहिँ अहिलेसम्म पनि हामीलाई के गर्ने त, हामी छलफल त गर्छौँ नि त, यो हाम्रो अधिकार हो नि त। समितिमा बसेर हामी यहाँ आएर हाजिर गरेर जाने होइन नि त। हामीले त समितिमा आएका समस्याहरू के हो त हामीले छलफल गर्नु पाउनुपर्छ। निर्णय भन्ने कुरा अथवा के गर्ने भन्ने कुरा त छलफलपछि हुने कुरा हो। यो यसमा चाहिँ पुगेको छैन, यो पुऱ्याउनुपर्छ, यो हुनु हुँदैन, अब नदोहोरियोस्, यो विषय मैले भन्न चाहन्छु। अर्को विषय अब कस्तो हो भने पटक पटक चाहिँ यहाँ निवेदन दिने तर हामीलाई थाहा नहुने यो विषय छ। अर्को कस्तो हो भने अस्तिको मलाई लाग्छ अस्तिको बैठकमा कार्तिकको 30 गते अख्तियार दुरुपयोग आयोगको बारेमा चाहिँ उपसमिति गठन भएको थियो। तर अब अहिले हामीलाई उपसमितिले यो यो काम भएको छ, यतिवटा बैठक बसेको छ, यो अवस्था छ भनेर हामीलाई भन्नुपर्ने हो कि थप के अरे समय अवधिको चाहिँ हामीले थमौती हामीलाई सरजमीन बसिदिनु पर्ने हो। यो हुँदैन यसरी, नत्र भने हामी खुल्ला छौँ, हामीलाई बैठक बस्नुपर्छ, हामीले छलफलबाट पनि बायस गर्ने त्यो के अरे विधेयक सम्बन्धीमा। अनि फेरि यहाँ चाहिँ उपसमिति बनेर साँगुरोमा ल्याउनुहुन्छ तपाईँहरू। साँगुरोमा ल्याएपछि पनि खै त अहिलेसम्म के भयो त, बैठक बसेको छ कि छैन, कहाँ पुग्यो, त्यसमा चाहिँ हामीले छलफल गर्नु पाउनु पऱ्यो नि त।
कसो हो तपाईँलाई?
अनि तपाईँहरूले अहिले त्यस्तो गर्नको सट्टा फेरि समय चाहिँ अहिले अगाडि नै मैले हात उठाउनु खोजिरहेको थिएँ, तर अराजक किन बनाऊ भनेर मैले चाहिँ अहिले सबै संशोधनकर्ता साथीहरूले भनिसक्नु भएपछि मैले गरेँ हो।
म एकछिन समिति बैठक म निस्केँ है त, एकैछिन पाउनुहोस् है। होल्ड गर्नु।
यो चाहिँ यसरी हुँदैन, काम अगाडि बढ्नुपर्छ। चार चारवटा विधेयक हामीसँग छ यो समितिमा, खै यसरी चाहिँ छलफल नगराउने, समितिका सदस्यहरूलाई पेसिभ बनाएर पेन्डुलम बनाएर राखिराख्ने, यो हुँदैन यसरी। हाम्रो काम के हो त? हामी छलफल गर्न चाहन्छौँ नि त। अझ हामी त मैले त मत राखेको उपसमिति नबनिकन हामी आफैले नै हाम्रा विचारहरू राख्छौँ विधेयकमाथि भन्ने थियो नि त। तैपनि तपाईँहरूले चाहिँ उपसमिति बनाउने निर्णय गरिसक्नु भएपछि मैले पनि माने हो। तर फेरि उपसमिति बैठक बसेको आज कति दिन, 24 दिन सायद भइसक्यो होला उपसमिति बनाएको, तर अहिलेसम्म चाहिँ यसरी फेरि पनि के अरे समय माग्नु भयो, समय थपको अहिले अब निर्णय भएर आउँछ। त्यो यस्तो खालको उसले चाहिँ हुँदैन। समितिलाई यसरी समितिलाई जवाफ मात्रै दिएर हुँदैन नि, एक्सनमा आउनु पऱ्यो नि त।
ठिक छ, त्यसको जवाब आउँछ मान्ने कुरा।
समितिलाई जवाफ त त्यहाँ के अरे पूर्व गृहमन्त्रीज्यूलाई चाहिँ यसो भन्नुभएको थियो, त्यही भएर हामीले छलफल चलायौँ त भनिसक्नु भएको छ त। त्यो भएको हुनाले यसरी चाहिँ हुँदैन, छलफल हामी चलाउनुपर्छ। एक त विधेयक यहाँ स्पष्ट रूपमा सबैले छलफल गर्नु पऱ्यो। अर्को विषय चाहिँ यसरी चाहिँ अन्य अन्य ठाउँमा लगेर चाहिँ विषयवस्तुलाई बाहिर लग्ने काम नगरियोस् र आएको राज्य समितिमा आएको निवेदन के के हो, समस्याहरू हामीलाई चाहिँ स्पष्ट रूपमा हुनु पर्यो भन्ने कुरा राखे। अर्को चाहिँ बैठकहरू बारम्बार बस्नु पर्यो, बैठकहरू कहिले बसिँदैन। अब अहिले आज बैठक बसियो, अब कहिले फेरि सपना देख्नुहुन्छ, त्यसपछि एक महिनापछि फेरि बैठक राख्नुहुन्छ, यो हुँदैन। के छ, सम्भव भयो भने आजै बैठक तोकौँ, कहिले बस्ने हो, भोलि पर्सि निकोर्सि कहिले बस्ने हो, यो गर्नुपर्छ।
हुन्छ हुन्छ, अहिले तोकिन्छ मान्यज्यू।
यसरी हामी पेसिभ भएर बस्नलाई हामी 5 वर्ष आएको होइन, भोलि हाम्रो दिन के हुन्छ थाहा छैन, आज हामी एक्टिभलाई काम गर्न चाहन्छौँ, यो नहोस्।
ल ल ल।